गृहमन्त्री सुदन गुरुङमाथि प्रश्न उठेको छ, बिचौलियासँग मिलेर सेयरमा लगानी गरे भन्ने आरोप छ।
होइन, आरोप त लाग्ने गर्छन्। लोकतन्त्रमा आरोप लागेपछि नै व्यक्ति थप परिष्कृत हुँदै जाने हो, व्यक्तिले आफ्नो आरोपहरूलाई धुलाउँदै जाने हो।
हालाकि गृहमन्त्रीले पनि फेसबुकमा स्पष्टीकरण दिइसकेको अवस्था छ।
आरोप लागिसकेपछि उहाँसँग सुनौलो अवसर के छ भने आफूमाथि लागेको आरोपलाई वैधानिक तौरबाट चाहिँ त्यसलाई धुलाउनुपर्छ। त्यो भइसकेपछि जनताको विश्वास घट्नुको सट्टा झनै बढेर जान्छ।
गृहमन्त्रीले अनुसन्धानलाई तयार छु भनिरहनु भएको छ।
होइन, अनुसन्धानको लागि तयार भए तापनि गृह प्रशासन त उहाँको मातहतमा छ, प्रहरी उहाँको मातहतमा छ। त्यही भएर हिजो जसरी केपी ओलीले म विरुद्ध प्रहरीले अनुसन्धान गरोस् भन्यो भने त्यो स्थिति थियो त। त्यही भएर जनताले विश्वासको नजरले हेरुन् भन्ने वातावरण बनाइदिनुपर्छ। त्यही भएर मेरो सुझाव
के गर्नु पर्यो अब गृहमन्त्री सुदन गुरुङले के गर्नु पर्यो?
छ, उहाँ मसँगैको आन्दोलनकारी हो नि त, हाम्रै दाइ हो, हाम्रै कमरेड हो। उहाँलाई चाहिँ एउटा के सुझाव छ भने अहिले तत्कालको लागि मार्ग प्रशस्त गर्नुहोस्, 15-20 दिनको लागि राजीनामा दिनुहोस्, प्रहरीमा जानुहोस्, आफ्नो बयान टिपाउनुहोस्, शुद्ध भएर आउनुहोस्।
के राजीनामा दिनु पर्यो भन्ने हो?
त्यो 15-20 दिनको लागि गृह मन्त्रालय सम्माननीय प्रधानमन्त्रीज्यूले नै राखुन्, अरू कसैलाई गृहमन्त्री नदियोस्, प्रधानमन्त्री मातहतमै रहोस्। पछि गएर उहाँ क्लिन भएर आउनुहुन्छ भने फेरि गृहमन्त्री बनाउनु होला, फेरि फुलमालाले स्वागत गरौँला। आरोपबाट पनि मुक्त भइयो र त्यो जुन पारदर्शिता र कन्फ्लिक्ट अफ इन्ट्रेस्टको जुन क्वेसन छ, स्वार्थको द्वन्द्वको जुन क्वेसन छ, प्रहरीमाथि अनुचित दबावको जुन क्वेसन छ र प्रहरीले आज अनुसन्धान गरे पनि जहिले पनि शङ्का त कायम रहन्छ। त्यसका लागि अहिले तत्कालको लागि सुझाव मात्र, माग होइन, राजीनामा दिनुहोस्, 15-20 दिनमा अनुसन्धान टुङ्गिन्छ। अनुसन्धानबाट तपाईँमाथि मुद्दा नचल्ने देखियो भने त्यति बेलासम्म गृह मन्त्रालय गृहमन्त्री कोही हुँदैनन्, गृह मन्त्रालय प्रधानमन्त्री मातहत रहन्छ। फेरि आउनुहोस्, फेरि गृहमन्त्री बन्नुहोस्, राम्ररी काम गर्नुहोस्।
काजी अन्सारीजी, तपाईँ पनि एउटा कानुनको विद्यार्थी हुनुहुन्छ, विद्यार्थी सङ्गठन खारेज गर्नु पर्यो भनिरहेको छ यो सरकारले।
कुन विद्यार्थी सङ्गठन के भन्छ, एम्बेसी युथ काउन्सिलहरू खारेज गर्ने कुरा गर्नुभयो तपाईँले?
काङ्ग्रेस, एमाले, माओवादीको,
कुन काङ्ग्रेस एमाले माओवादीको?
नेवी सङ्घ,
नेवी सङ्घले त म काङ्ग्रेससँग अफिलिएटेड नै छैन भन्छ त।
अन्डा सिबियु।
एमाले हाम्रो वैचारिक एकबद्धता छ भन्छ, साङ्गठनिक रूपमा हामी स्वायत्त छौँ भन्छन्। अनि भोलि गएर यो सब विषय त अदालतमा प्रश्न उठ्छ। नेपालको संविधानको धारा 17ले सङ्गठनको अधिकार दिन्छ, अभिव्यक्तिको अधिकार दिन्छ, बिना हात हतियार एकजुट भेला हुन पाउने अधिकार दिन्छ, विचारको अधिकार दिन्छ, अभिव्यक्ति स्वतन्त्रताको अधिकार दिन्छ। त्यसलाई तपाईँले कसरी कटौती गर्नुहुन्छ? दलविहीन पञ्चायतमा त यो विद्यार्थी सङ्गठनहरूमाथि प्रतिबन्ध लगाउन सकिएको थिएन। किन? किनकि उनीहरूको मोटिभ राजनीतिक थिएन, राजनीतिक भन्नाले चुनाव लड्ने थिएन। तपाईँले त्यो कसरी गर्नुहुन्छ? त्यही भएर राजा महेन्द्रले सिद्ध्याउन नसक्नु भएको विद्यार्थी सङ्गठन म सिद्ध्याउँछु भनेको मतलब यो जनताको ध्यानलाई भट्काउनु मात्र हो, यो भट्काउनु हुँदैन। ल ठिक छ, युनिभर्सिटीमा नेपाली विद्यार्थीहरूले राजनीति बुझेनन्, सिकेनन्, सङ्गठन गर्न सक्ने कुशलता हासिल गर्दैनन्, कहाँ जानुपर्ने हो? एम्बेसीमा जानुपर्ने हो कुशलता सिक्नका लागि? कुन एम्बेसीमा जानुपर्ने हो? फलानु एम्बेसी युथ काउन्सिलमा गएर सिक्नुपर्ने हो राजनीति भनेको के हो? फलानु एम्बेसीमा गएर सिक्नुपर्ने हो सङ्गठन कसरी निर्माण गर्ने हो भनेर? अर्को एउटा फलानु एम्बेसीमा गएर सिक्नुपर्ने हो सङ्गठन कसरी निर्माण गर्ने हो भनेर? नेपाली माटो अनुसार हुर्केको सङ्गठनमा गएर नेपालको राज्य व्यवस्था, नेपालको राजनीति, नेपालको राजनीतिक प्रणाली नबुझ्ने हो भने एउटा कुनै खैरेर आएर, हेलो नमस्ते, this is Donald J Obama Biden भन्नेहरूबाट सिक्नुपर्ने हो, भाइयों और बहनोहरूबाट सिक्नुपर्ने हो।
विद्यार्थी सङ्गठनमाथि त जनताले पनि प्रश्न उठाएको छ नि होइन, सुध्रिएर जानु पर्यो।
हे बाबा भनिरहेछौँ त त्यो सुध्रिनु पर्ने हो। त्यसका लागि त विद्यार्थी सङ्गठन, मैले के भनिरहेको छु भने जसरी नेपालीमा एमालेमाथि प्रश्न उठ्यो, एमाले त लगभग अहिले असान्दर्भिक भएको छ, काङ्ग्रेसमाथि प्रश्न उठ्यो, काङ्ग्रेस अहिले लगभग असान्दर्भिक भएको छ। त्यसरी नै भोलि गएर विद्यार्थी सङ्गठनहरूले राम्रो काम गरेन भने सोभियुमा त स्वतन्त्र पनि उठ्न पाइन्छ नि सर, स्वतन्त्र उठेर धेरै ठाउँमा जित्नु पनि भएको छ। त्यसरी नै यदि यो विद्यार्थी सङ्गठन आफै सचिएनन् भने हुने हालत भनेको एमाले जस्तै हो, हुने हालत भनेको काङ्ग्रेस जस्तै हो। यसमा चाहिँ सरकारले अनावश्यक हस्तक्षेप गर्नुपर्ने जरुरत के? अर्को एउटा गम्भीर प्रश्न देखिरहेको छ। अब विश्वविद्यालयभित्रमा प्रहरी छिर्ने अरे, सुरक्षा युनिट खडा गर्ने अरे, विद्यार्थीहरूलाई
विद्यार्थी सङ्गठनले कार्यालय चाहिँ खोल्न नपाउने,
विद्यार्थी सङ्गठनले कार्यालय कहाँ खोल्या छ र? तपाईँ हेर्नुहोस् न गएर, विद्यार्थी सङ्गठनले
युनिभर्सिटीले भाडामा नदिने जग्गा भन्ने कुरा आएको छ।
कहाँ दिएको छ भाडामा जग्गा? मलाई भन्नुहोस् त, एउटा ठाउँ कहाँ दिएको छ विद्यार्थी सङ्गठनलाई? कहीँ तपाईँले थाहा पाउनु भएको छ कहीँ दिएको छ? अब हाम्रो युनिभर्सिटीभित्रमा प्रहरी छिर्ने हो? विद्यालय भनेको शान्ति क्षेत्र होइन, युनिभर्सिटी भनेको शान्ति क्षेत्र होइन, शान्ति क्षेत्रमा प्रहरी छिर्न मिल्छ?
अब इक्जाम्पल दिइन्छ, अमेरिकाको इक्जाम्पल दिइन्छ। मलाई थाहा छ, मलाई थाहा के छ भने यो एम्बेसीबाट सिकेर आउने मान्छेहरूले अमेरिकाको इक्जाम्पल दिन्छन् भन्ने थाहा छ। अमेरिकामा किन राखिन्छ स्पेसल युनिटहरू? त्यो प्रहरी हुँदैनन्, विश्वविद्यालयको आफ्नै प्रहरी हुन्छ, त्यो रेगुलर प्रहरी हुँदैन। अमेरिकाको विश्वविद्यालयभित्र रेप हुन्छ, अमेरिकाको विश्वविद्यालयभित्रमा लुटपाट हुन्छ, अमेरिकाको विश्वविद्यालयभित्रमा गोली प्रहार हुन्छ। त्यो सबै आपराधिक गतिविधि रोक्नका लागि सुरक्षा युनिट राखिन्छ र उनीहरूले नियन्त्रणमा लिएर प्रहरीलाई जिम्मा लगाउनु मात्रै उनीहरूको काम हुन्छ। नेपालको युनिभर्सिटीमा रेप हुन्छ, नेपालको युनिभर्सिटीमा कसैलाई चाहिँ मार्ने काम हुन्छ, गोली चलाउने काम हुन्छ, कसैलाई लुटपाट गर्ने काम हुन्छ। जब त्यो हुँदैन भने अमेरिकामा त अपराध रोक्नका लागि गरिन्छ। अपराध रोक्नका लागि गरिने अमेरिकाको त्यो जुन युनिट छ, सेक्युरिटी युनिट छ, त्यसमा तपाईँले नेपालमा भएको वैचारिक आन्दोलनलाई रोक्नका लागि, अब यो त फेरि यो मैले भनिरहेको छु त, यो ध्यान भट्काउने खेलो मात्रै हो। राजा महेन्द्रले सिद्ध्याउन नसक्नु भएको विद्यार्थी सङ्गठन सिद्धिँदैन र कुनै एम्बेसीले चाहँदैमा विद्यार्थी सङ्गठन सिद्धिँदैन। नेपाली माटो अनुकूल हुर्किने सङ्गठनहरूले आफूलाई
तपाईँको सुझाव के छ सरकार अब विद्यार्थी सङ्गठनलाई कसरी अगाडि बढाउनुपर्छ?
तपाईँले के गर्नुहोस् भने विद्यार्थी अनुकूल नीतिहरू लिएर आउनुहोस्। विद्यार्थी सङ्गठनहरूको माग के छ? अब हाम्रो प्रधानमन्त्रीज्यूले के गर्नु पर्यो? कुलपतिको सिट छोड्नु पर्यो। हाम्रो प्रधानमन्त्रीज्यूले, हाम्रो शिक्षा मन्त्रीज्यूले सहकुलपतिको सिट छोड्नु पर्यो। विद्यालयहरूमा तपाईँहरूले जुन भन्नुभएको 10% छ त्यसलाई कडाइको साथमा लागू गर्नु पर्यो। क्याम्पसमा भएको भागबन्डा, अब त काङ्ग्रेस छैन, अब एमाले छैन, माओवादी छैन, अहिले पनि भागबन्डा हुन्छ, त्यो भागबन्डा अन्त्य गर्नु पर्यो। तपाईँले मेरिटोक्रेसी जुन भनिरहनु भएको थियो, त्रिभुवन विश्वविद्यालय पढेकोमा चाहिँ मेरिट नहुने, त्रिभुवन विश्वविद्यालय पढेका जति सबै भतुवा हुने, अनि विदेशी विश्वविद्यालयमा गएर पढेर त्यहीँको ग्रिन कार्ड लिन तयार भएका मान्छेहरू पछि गएर कार्ड त्याग गरेर नेपाल आइसकेपछि चाहिँ तिनीहरूमा मेरिट हुने, यो भाष्य निर्माण गर्न बन्द गरियोस्। त्रिभुवन युनिभर्सिटीमा पढेका मान्छेहरू पनि प्राज्ञ छन्। त्रिभुवन युनिभर्सिटीलाई सुधार्नु छ भने तपाईँले शिक्षामा बजेट बढाउनुहोस्। तपाईँले भन्नुहोस् न, शिक्षामा हाम्रो जुन स्पेन्डिङ 5% भन्दा कम छ, कम्तीमा हामीले शिक्षामा बजेटको 5% विनियोजन गर्छौँ भन्नुहोस् न, हामी त्यसमा साथ दिनको लागि तयार छौँ। विद्यालयमा अहिले पनि विश्वविद्यालयमा डिन एउटाको, क्याम्पस चिफ एउटाको, डिरेक्टर अर्कोको, त्यसलाई अन्त्य गर्नुहोस् न। त्यसलाई अन्त्य गर्नको लागि त प्रधानमन्त्री कुलपतिबाट हट्नुपर्ने होला नि त। त्यसलाई अन्त्य गर्नका लागि त शिक्षा मन्त्रीज्यू सहकुलपतिबाट हट्नुपर्ने होला नि त। ए आफूले पाउने मलाई चाहिँ चाखिराख्ने अनि अरूलाई चाहिँ तैँले दुध किन खाइस् भनेर चाहिँ प्रश्न गरिराख्ने, यस्तो हुँदैन। यदि कृष्णजीले माखन खाइरहनु भएको छ भने यशोदा मैयाले पक्कै पनि समाउनुहुन्छ, समाएपछि जवाब दिनुपर्छ। शिक्षामाथिको बजेट स्वर्णिम वाग्लेज्यू हुनुहुन्छ, सोसियलिस्ट प्रधानमन्त्री हुनुहुन्छ, लिबरल इकोनोमी के भन्छ हाम्रो फाइनेन्स मिनिस्टर हुनुहुन्छ, दुइटैले मिलेर चाहिँ 5% शिक्षामा बजेट ल्याउनुहोस्। त्यसपछि विद्यार्थी सङ्गठन खारेज गर्नका लागि म पनि साथ दिन्छु।
चुपचाप राजीनामा सही छाप भनेर माइतीघर मण्डलामा उभिरहनु भएको छ, कसको राजीनामा माग्नुभएको सरले?
अहिलेको वर्तमान नेपाल सरकारको गृहमन्त्री सुदन गुरुङले चाहिँ नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने छ। किनभने पछिल्लो पटक सामाजिक सञ्जालमा उहाँमाथि जो शङ्कात्मक हिसाबले चाहिँ श्रृङ्खलाबद्ध हिसाबले विभिन्न मिडियाहरूमा पनि आइराखेको विषय भयो। त्यसो हुँदा के भने अहिले
म माथि मिडिया ट्रायल भयो भनिरहेको छन् गृहमन्त्रीले।
होइन, त्यो त उहाँको भन्ने कुरा भयो, तर जो पछिल्लो पटक चाहिँ उहाँ चाहिँ अहिलेसम्मकै उहाँको आफ्नो कुरा के भने इतिहासकै स्वच्छ छवि भएको व्यक्ति हो, म निस्वार्थ हिसाबले सामाजिक सेवा गर्ने मान्छे हो। त्यसो हुँदा म जब सरकारमा पुग्छु र जेनजीहरूका माग पुरा गर्छु र निस्वार्थ हिसाबले के भने जनताको सेवा गर्छु भन्ने उहाँको जो मनोकाङ्क्षा थिए, उहाँले पहिले दिने टिकाटिप्पणी जो थिए, उहाँले कुनै पनि नेपालका चाहिँ व्यापारीहरूसँग कुनै पनि तपाईँको चाहिँ त्यस्ता गैर आवश्यक सङ्गठनसँग म चाहिँ आबद्ध थिएन भन्ने कुरा छ। पछिल्लो पटकको जो दीपक भट्टसँग जोडिएको कुरा र सेयर बजारसँग जोडिएको कुरा छ, त्यो कुरा त उहाँले के भने स्पष्टीकरण त दिनु पऱ्यो नि त। उहाँको जो 50 लाखको सेयरको कुरा पनि छ, त्यो चाहिँ उहाँले आफ्नो स्रोत
ऋणबाट लगानी गरेको सेयरमा भन्दैछन् गृहमन्त्री।
होइन, त्यो त भोलि अनुसन्धान हुन्छ, अनुसन्धानबाट उहाँ चाहिँ स्वच्छ शुद्धिकरण हुनुभयो नि त, फेरि उहाँ गृहमन्त्री हुनुहोला। तर अहिले जो एउटा गृहमन्त्री जस्तो एउटा तपाईँको संवेदनशील पदमा उहाँ चाहिँ बसिराख्नु भएको छ, त्यो आधारमा पनि उहाँले चाहिँ सुरुमा राजीनामा दिनुपर्छ भन्ने हामीलाई लाग्दछ।
बालेनको सरकारले विद्यार्थी सङ्गठनलाई खारेज गर्ने भनेको छ होइन?
हो भन्नुभएको छ, यो लोकतन्त्रमाथिको प्रहार हो, यो प्रजातन्त्रमाथिको प्रहार हो, यो जनताको हो।
विद्यार्थीको काम राजनीति गर्ने भन्ने प्रश्न उठ्यो।
विद्यार्थीको काम राजनीति गर्ने होइन, तर विद्यार्थीका विश्वविद्यालयमा जुन एउटा विद्यार्थीको दबाब छ, आफ्ना बुढीहरू जागिर लाउने होइन, विद्यार्थीलाई खरिद वृद्धि गर्ने, कमिसन कलेजबाट खाने, त्यहाँ एउटा यस्तो सिन्डिकेट छ। तर त्यो नियन्त्रण गर्नुपर्छ, नियमन गर्नुपर्छ। तर विद्यार्थीलाई आज विश्व तपाईँ डाइभर्ट गर्ने, विश्वलाई चलाउन सक्ने सबै मान्छेहरू युनिभर्सिटीबाट नै राजनीति सिकेर आएका हुन्छन्, न कि यहाँका बारबार फाउन्डेसनबाट निकै सिक्दैनन् र युथ काउन्सिलबाट सिक्दैनन्। न अहिले पनि चाइनाले के गर्यो, युथ पाइनर भनेर निकालेको छ, भनेपछि भोलि इन्डियाले निकाल्ला, हामी विभाजित हुने, यिनीहरू युथ काउन्सिलमा जाने, हामी युनिभर्सिटीबाट नै सबै चिज सिकेर आउनुपर्छ। तर युनिभर्सिटीमा जो विद्यार्थीको रबाब छ कन्ट्रोल गरिनुपर्छ, स्वतन्त्र विद्यार्थी युनियनलाई कायम गरिनुपर्छ र विद्यार्थीमाथिको प्रतिबन्ध यो जायज छैन, किनभने त्यो भनेको राजनीतिक दलमाथिको प्रतिबन्ध लाउने प्रयास हो। विद्यार्थी सङ्गठन राजनीतिक दलका हुन्, राजनीतिक दलका चाहिँ राजनीतिक दल मात्र प्रतिबन्ध लाए मात्रै विद्यार्थी सङ्गठन चाहिँ के हुन्छ, प्रतिबन्ध लाउन सकिन्छ, त्यो भन्ने प्रयास हो। त्यस्तो कदम नचाल्दा बेटर हुन्छ, किनभने राजनीति गर्न पाइँदैन, तर नियमन गर्न चाहिँ उहाँले पाउनुहुन्छ होइन। युनिभर्सिटी सफा गर्ने उहाँलाई अधिकार छ, तर लोकतन्त्र गणतन्त्रमाथि प्रहार गर्ने होइन, जनताका अधिकारमाथि प्रहार गर्ने, विद्यार्थीका अधिकारहरूमाथि प्रहार गर्ने, अनि जुन किसिमको राजनीतिक दलमाथि जो बहुदलमाथि नै एउटा प्रश्नको खडा गर्ने उहाँको जो प्रवृत्ति यसो देखिराखेको छ, हेर्दै जाउँ के हुन्छ। सकभर त्यतातिर उन्मुख हुनुभयो भने उहाँको भविष्य लामो छैन।
यति बेला गृहमन्त्री सुदन गुरुङमाथि प्रश्न उठेको छ, बिचौलियासँग मिलेर सेयर कारोबार गरे किने भन्ने आरोप छ उनीमाथि।
हो, यो आइराखेको छ, यो सत्यता कतिको हो
हालाकि गृहमन्त्रीले फेसबुकमा स्पष्टीकरण दिइसक्नु भएको छ,
फेसबुकले हुँदैन त, सत्य तथ्य होला नि त।
ऋणबाट सेयर किनेको भनिरहनु भएको छ गृहमन्त्रीले।
त्यो उहाँ कति दोषी हुनुहुन्छ, उहाँ के गर्नुहुन्छ, उहाँ
अनुसन्धानलाई तयार छु भन्दैछन् गृहमन्त्री।
ठिक छ हुनुपर्छ होइन, उहाँ जतिको मान्छे हुनुपर्छ। सुशासनका निम्ति लडेर आएको गृहमन्त्रीले हुनु परेन, आफै सफा हुन परेन, देखाउनु पऱ्यो नि त। यदि त्यसो भएन त आफै नाङ्गिनुहुन्छ नि। यो सरकार 6 महिनामा राम्रैसँग नाङ्गिन्छ। त्यसो हुँदा उहाँ आफू क्लियर हुन जरुरी छ। र दीपकजीको जो अहिले कालमा के छ भने यति मात्र होइन, जेनजी आन्दोलनको आवरणमा जेनजीका नेता भनेर, जेनजीका तपाईँको अगुवाई भनेर अहिले तत्कालीन अन्तरिम सरकारबाट यो सरकारसम्म त्यो बिचौलिया तन्त्र भइराखेको छ। अहिले बिचौलियाहरू कहाँबाट जन्मिराखेका हुन्छन् भने जेनजीका अगुवाईबाट बिचौलियाहरू जन्मिराखेका छन्। अहिले त्यहाँ भित्र जानु त मन्त्रालयभित्र के छ भने तपाईँको सचिवलाई धम्काउने, सचिवलाई थर्काउने, म हलानाको सल्लाहकार हुँ भन्ने, म हलानाको फलानाको म विज्ञ टोलीको मेम्बर हुँ भन्ने होइन, धम्काएर चाहिँ त्यो बिचौलिया, नयाँ बिचौलियाहरू, नव बिचौलियाहरू जन्मिराखेका छन् होइन। तपाईँ जस्ता पत्रकार साथीहरूले त्यो ठाउँमा निकै नियमन गर्नुपर्ने स्थिति देखिन्छ। बिचौलियाको लागि लडेको जेनजी नै अगुवाहरू त्यहाँ बिचौलियाको काम गरिराखेका छन्। उहाँको के देखिन्छ भने हिजो तत्कालीन अन्तरिम सरकारमा पनि दीपक भट्टसँग पनि काहीँ न काहीँ उनीहरूको सम्बन्ध थियो नै भन्ने आएको छ। र अहिले पनि त सेयरसँगको त दीपक भट्टसँग त अस्ति आफैले समात्नुभयो, उहीँ आफै जोडिनु भएको रहेछ। यो त छरपष्ट देखिएको छ। सत्य कति हो उनीहरूले जनतामा आफ्नो सबै क्लियर गर्नुपर्छ। यदि सत्य त्यो त त्यो हामी नै भनिराखेका छौँ होइन।
कतिपयले गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनिरहेको छन्।
उहाँले नैतिकताको त्यो सत्य भए पनि असत्य भए पनि राजीनामा दिएर, तत्काल राजीनामा दिएर आफू सफाइ भएर उहाँले आफ्नो मार्ग प्रदर्शन गर्नुपर्छ।
तपाईँहरू आज आयल निगम घेर्न जानुभएको थियो होइन,
होइन, हामी आयल निगम घेर्न गएका होइनौँ, आयल निगमलाई चाहिँ विज्ञप्ति दिन गएका हौँ हामी। त्यसो हुँदा त्यहाँ भाउ बढ्यो, यसलाई चाहिँ अलिकति समायोजन गर्नुपर्छ भनेर चाहिँ।
के पेट्रोलको भाउ बढ्यो भनेर? किन बढ्यो पेट्रोलको भाउ भन्ने लाग्छ तपाईँलाई?
अब यो यसो छ, अब नेपालमा जहिले पनि आयल निगमले एउटा चाहिँ हो त्यो हामी बुझ्छौँ विश्वभरि के छ, एउटा अहिले युद्धमा छ विश्व।
विश्वभर बढेको छ नि त पेट्रोलको भाउ, नेपाल मात्र होइन।
त्यसो हुँदा मध्यपूर्वमा एउटा सङ्कट पैदा भयो र त्यति मात्र होइन, हाम्रो आयल निगमले जहिले पनि के गर्छ भने अन्तर्राष्ट्रिय सङ्कट देखाउने, अहिले पनि मध्यपूर्वको सङ्कट देखाउने र त्यसको दोष के गर्ने, ठ्याक्कै जनतामा फाल्ने होइन। अन्तर्राष्ट्रिय सङ्कट बढ्यो त्यस कारणले मूल्य वृद्धि भयो भन्छ। भनेपछि कच्चा पदार्थको तेल त स्वयं भारतले त रसियाबाट ल्याउँछ, खाडी मुलुकबाट ल्याउँदैन होइन।
कच्चा पदार्थसँग सम्बन्ध छैन मूल्यवृद्धिको भनिरहेको छ आयल निगमले।
हो, मैले त्यही भन्दैछु। उसले के भन्दैछन् भने हामीले प्रशोधित तेल ल्याउनु पर्छ होइन, हामीले कच्चा पदार्थ ल्याएर यहाँ प्रशोधित हुँदैन भन्नुहुन्छ। दक्षिण एसियाका सबै देशहरूले त होइन प्रशोधित तेलै ल्याउँछ। इभन श्रीलङ्का हेर्नुहोस्, भुटानमा हेर्नुहोस्, त्यहाँ पनि अहिले कति छ, 153 भन्दा 160 भन्दा माथि क्रस भएको छैन। जब नेपालमा जहिले पनि इन्डियालाई दोष लाउने, तपाईँको उता अन्तर्राष्ट्रिय सङ्कटको दोष लगाएर जहिले पनि जनताको चाहिँ ढाड सेक्ने, लुट्ने, लुटपाट गर्ने यो नीति छ। र यसैबाट उनीहरू के गर्ने, आफ्नो बोनस खाने होइन, फर्जुल खर्च गर्ने। यो चाहिँ आयल निगमको अहिले मात्र होइन, इतिहासबाट यो छ। त्यसो हुँदा जहिले पनि आयल निगमले के गरिराखेको छ भने जनतालाई ढाड सेक्ने काम गरिराखेको छ। यो कहिल्यै पनि के हुँदैन भन्नुहुन्छ भने फाइदामा हुँदैन। हेर्नु न, जनतालाई लुट्ने, कम्पनी घाटामा जाने र यिनीहरूले बोनस बाँड्न पर्ने।
यिनीहरूले विलासिताको जीवन चाहिँ जिउन पर्ने, यो पनि हुन्छ।
तपाईँले बनाएको सरकार हो नि, जेनजीले बनाएको सरकार होइन, बालेन शाहलाई प्रधानमन्त्री तपाईँहरूले बनाएको
हो। तपाईँ हामी सबैले बनाएको सरकार हो। र हिजोको भ्रष्टाचार, कुशासन होइन, त्यो व्यथितिका विरुद्ध आम नेपाली नागरिकले काहीँ न काहीँबाट आफ्नो प्रतिरोध जनाएका थिए। त्यसको जगतमा, त्यसको बलिदानमा, त्यसको जगमा यो सरकार बनेको थियो। र आज त्यही सरकारले के गर्दैछ भने तपाईँ हामी माथि नै शासन गर्दैछ, तपाईँ माथि हामी माथि नै के गर्दैछ, यसले चाहिँ डोजरहरू चलाउँदैछ, तपाईँ हामी हाम्रा जनताका घाँटी न्याक्दैछ।
आज केरा किनेर खान नसकिने भयो।
हो, यो केरा मात्र होइन, भोलि त एउटा किलो चामल पनि किन्न सकिँदैन, किनभने एउटैकै 500 600 प्रति किलो पर्न जान्छ। त्यसो हुँदा आम नागरिकलाई म के भन्न चाहन्छु भने तपाईँले के गर्दै हुनुहुन्छ भने हामीलाई पेट्रोलको विरोध गर्दाखेरि तपाईँले यिनीहरू पागलहरू रहेछन्, यिनीहरूले विश्व राजनीति बुझिया रहेनछन्, यिनीहरूले भूराजनीतिक बुझिया रहेछन् भन्ने जुन आरोप लगाइराख्नु भएको छ, त्यसो होइन। भूराजनीतिक हामीले बुझेका छौँ, विश्व राजनीति हामीले बुझेका छौँ, विश्वका सङ्कटहरू हामीले बुझेका छौँ, नेपाली सङ्कट पनि हामीले बुझेका छौँ, आयल निगमका करदूत पनि हामीले बुझेका छौँ। र नेपालमा चाहिँ पेट्रोलियम पदार्थमा चाहिँ मूल्य वृद्धि हुने बित्तिकै नेपालको शिक्षा, स्वास्थ्य, रोजगार, खाद्यान्न सबै क्षेत्रमा के हुन्छ, मूल्य वृद्धि हुन्छ। त्यसको प्रत्यक्ष प्रभाव नेपाली जनतालाई पर्छ, सर्वसाधारण उपभोक्तालाई पर्छ। र अहिले त सुनै सुनका चाहिँ गोल्डन सरकार छ, यिनीहरूलाई त नपर्ला होइन, यिनीहरूले त एउटै प्रति किलो उनीहरूले हजारौँ हालेर किन खान सक्लान्, तर आम नेपाली जनताले र त्यति तिरेर खान सक्ने अवस्था छैन। त्यस कारणले यो सरकारको रबाब।
अब यो पेट्रोलको मूल्य घटाउन के गर्नु पर्ला सरकारले?
पेट्रोलको मूल्य घटाउन दुई तिनवटा कुरा गर्नुपर्छ। हाम्रा अनावश्यक करहरू धेरै छन्, करिब करिब 5-6 वटा कर छन्। त्यो करलाई सङ्कट, यो सङ्क्रमणकालीन अवस्था छ, यसलाई एउटा सन्तुलनमा नआउन्जेलसम्म यसले करहरू चाहिँ घटाउनुपर्छ, नम्बर 1। नम्बर 2, उनीहरूको भित्रको खर्चहरू घटाउनुपर्छ। नम्बर 3, उनीहरूको चाहिँ चुहावटहरू त्यहाँ तपाईँ नियन्त्रण गर्नुपर्छ। उनीहरूको त्यहाँ बिचौलियापन छ त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। उनीहरूको बोनस बाँड्ने प्रविधि छ त्यसलाई पनि नियन्त्रण गर्नुपर्छ। उनीहरूको विलासिता छ र त्यो विलासितालाई उनले कन्ट्रोल गर्नुपर्छ। यी चिजहरू कन्ट्रोल गर्यो भने करिब करिब नेपाली जनताले सस्तो दरमा उनीहरू तेल पाउँछन्।
तपाईँ एउटा विद्यार्थी सङ्गठनबाट हुनुहुन्छ, विद्यार्थी सङ्गठनको सदस्य हुनुहुन्छ, विद्यार्थी सङ्गठनलाई खारेज गर्ने भयो सरकारले।
हजुर, यो त अब राज्यको कुरा भयो, सरकारले अब उसलाई उचित लाग्छ भने त्यो
अब के गर्ने तपाईँहरू, कसरी राजनीति गर्ने? विद्यार्थी हुनुहुन्छ तपाईँ, सङ्गठनै खारेज गरिदिएपछि
होइन, हामी त राज्यले होइन, सरकारले आफ्नो ड्युटी पुरा गर्छ, हामी सङ्गठनले पनि आफ्नो ड्युटी पुरा गर्छौँ। हाम्रो एउटै कुरा के हो भने अहिले पनि नेपालको संविधान 2072 असोज 3 गते आएको संविधानको धारा 31 मा के भनेको छ भन्दा नेपालको शिक्षा 8 क्लाससम्म अनिवार्य निःशुल्क र +2सम्म के भने 11-12सम्म नेपालको शिक्षा निःशुल्क हुनुपर्छ भनेर नेपालको संविधानमा स्पष्ट रूपमा लेखिएको छ। यदि अहिलेको नेपालको सरकारसँग, अहिलेको नेपालको बालेन्द्र सरकारसँग तपाईँको चाहिँ यदि नैतिकता छ भने संविधानमा लेखिएको कुरा कार्यान्वयन गर, विद्यार्थी सङ्गठनको पछाडि खारेज गर्ने, प्रतिबन्ध लगाउने कुराको पछि नलाग। पहिलो कुरा के हो भने नेपालको संविधानमा लेखिएको कुरा कार्यान्वयन गर।
विद्यार्थीको काम राजनीति गर्ने हो भन्ने प्रश्न उठ्यो क्या।
होइन, विद्यार्थीले राजनीति गरे कसले गर्ने त्यो देशमा चाहिँ होइन, विद्यार्थीले
ताला लगाउने, प्राध्यापकलाई कुट्ने काम भयो विद्यार्थी सङ्गठनबाट भन्ने आरोप लागेको छ।
होइन, त्यो त कुनै चाहिँ के हो भने उहाँहरूले इगोको विषय बनाइनुहुन्न यो चाहिँ होइन। विद्यार्थी सङ्गठनले अहिलेसम्म कुनै पनि के हो भने क्याम्पसहरूमा कुनै एकाध पात्र बाहेक कसैले गरेन त्यो कुरा, तर सिङ्गो सङ्गठनको मुख्य उद्देश्य के हो भने क्याम्पसहरूमा ताला लाउने, क्याम्पस शिवलाई कुट्ने, तोडफोड गर्ने भन्ने विद्यार्थी सङ्गठनको त्यो इतिहास होइन। हाम्रो कुरा के हो भने जहाँ जहाँ तपाईँको विद्यार्थीहरूलाई सङ्कट पर्छ, जहाँ जहाँ विद्यार्थीहरूमाथि उत्पीडन हुन्छ, त्यसको तपाईँको चाहिँ पक्षमा वकालत गर्ने कुरा होला नि त विद्यार्थी सङ्गठनको।
विद्यार्थी सङ्गठनले त पार्टीको झोला बोक्ने काम मात्र गरेर के
होइन, त्यो त विद्यार्थी सङ्गठनको आजको कुरा मात्रै भएन, तपाईँ यसको व्याख्या गर्दा धेरै लामो हुन्छ हेर्नुहोस्। तर मुख्य कुरा के भने विद्यार्थी सङ्गठनको विरासत पनि सम्झिनु पर्यो। यस्ता प्रतिबन्ध त हिजो तपाईँको चाहिँ राणा शासन हुँदा पनि लगाएको थियो। नेपालमा के भने 62-63 को नेपालमा चाहिँ जनयुद्ध हुँदाखेरि तत्कालीन तपाईँको राजा ज्ञानेन्द्र पनि विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लगाएकै कुरा हो। तर त्यो लगाउँदा के भने विद्यार्थी सङ्गठन के रोकियो त होइन, विद्यार्थी आन्दोलन के रोकियो त भन्दा रोकिएन होइन। संसारको कुनै पनि तानाशाही व्यक्ति के हो भने तपाईँको विद्यार्थीहरूलाई, जनतालाई दमन गरेर तपाईँको त्यो सत्ता टिकेको इतिहास विरलै छैन क्या संसारमा चाहिँ
तपाईँहरू आन्दोलन गर्ने? अब
होइन। न्यायको पक्षमा त आन्दोलन गर्छौँ हामी। के भने जब जब के भने विद्यार्थीलाई सङ्कट पर्छ, जब राज्यले के भने जनताको पक्षमा काम गर्दैन, त्यसको विरुद्ध त आन्दोलन हुन्छ हेर्नुहोस् होइन। हामी मात्रै होइन, जनता स्वयं आन्दोलनमा आउँछ। पछिल्लोपल्ट अहिले चाहिँ तपाईँको चाहिँ यो सरकारले त के भने सुकुम्बासीहरूलाई तपाईँको बस्तीहरू दिन्छु, तपाईँको सुकुम्बासीहरूमा हामी यदि डोजर लगाउने, रविले बोलेको थियो नि त, यदि सुकुम्बासीमा तपाईँको डोजर लगायो भने त्यसको अगाडि म जान्छु भन्नुभएको थियो नि त। तर अहिले हेर्नु तपाईँको रविले बोलेको भिडियो त्यो हेरौँ त ल, अहिले के भने सुकुम्बासी बस्ने एउटा हो, त्यहाँ तपाईँको कैयौँ समस्याहरू होला, तर त्यसको विकल्प त दिनु पऱ्यो नि त।
व्यवस्थापन सहितको तपाईँको चाहिँ विकल्प दिएर त्यसरी चाहिँ भत्काउनु पऱ्यो नि त। हरेक सुकुमासी बस्तीको तपाईँको घरमा आज बस्तीहरूमा किन डोजर लगाउने कुरा त राम्रो भएन नि त यो त होइन। इतिहासकै सबैभन्दा तानाशाही प्रवृत्ति भयो के, संसारमा सबैभन्दा शक्तिशाली हिटलर बन्ने मान्छेहरू त संसारमा टिकेन भनेपछि अहिलेको सरकारले त्यो गर्नुहुन्न। जनताले अहिलेको सरकारलाई विश्वास गरेर जसरी दुई बहुमत तपाईँको दिएको छ त्यो कुराको सही जनतालाई जनताको मतको कदर गर्नुपर्छ भन्ने म राज्यलाई अहिले सुझाव पनि दिन चाहन्छु। उहाँहरूले इमान्दार तरिकाले काम गर्नु भने हामी सडकमा आउनुपर्छ भन्ने आवश्यक भएन क्या। तर अहिले हेर्नु त होइन, पुरै डोजर लगाएर जनताको रुवाबासी होइन, बच्चाहरूको बिचल्ली भइरहेका यो कुरा हामीले हेरिरहेका छौँ। हो त्यसको विरुद्धमा चाहिँ हामी अगाडि लड्छौँ।
माजिद अन्सारीजीलाई हामीले माइतीघर मण्डलामा देखिरहेको छौँ, किन आउनुभएको?
म चाहिँ यहाँ साथीहरू हुनुहुन्छ जसले सरकार कोठा भाडा छ भनेर सोधिरहनु भएको छ। मूलत दलित समुदाय, वञ्चित समुदाय, उत्पीडित समुदाय, मधेसी समुदाय जसको चाहिँ थर सुनेकै कारणले गर्दाखेरि विभेद हुन्छ, जसको अनुहार हेरेकै कारणले विभेद हुन्छ, जसको छालाको रङ देखेकै कारणले विभेद हुन्छ र यदि कोही गोरो मान्छे मधेसबाट छ र उसको मुखबाट चाहिँ खस नेपाली भाषाको शुद्ध टोन निस्किएन भने त्यसपछि जुन विभेद हुन्छ र त्यसपछि कोठा भाडामा विभिन्न समस्याहरू देखिन्छ। त्यो सम्बन्धमा चाहिँ साथीहरू आइरहनु भएको छ। दलितले कोठा भाडा नपाउने, मधेसीले कोठा भाडा नपाउने र त्यसलाई चाहिँ मेरो सम्पत्तिको अधिकार भनेर जस्टिफाई गरिने, त्यसका विरुद्धमा साथीहरू सडकमा हुनुहुन्छ। त्यसमा ऐक्यबद्धता जनाउनका लागि आएको
अहिलेको सरकारले दलितसँग माफी मागिने होइन,
हो। माफी माग्नुभयो, राम्रो काम हो। हजुर, होइन, त्यो राम्रो काम हो।
कसरी हेर्नुभएको छ?
कमसेकम राज्यले अफिसियल लेभलबाट चाहिँ रिकगनाइज गर्ने कुरा गर्यो।
दलितसँग माफी त माग्यो सरकारले, तपाईँहरूले कोठा पाइएन भनेर गुनासो गरिरहनु भएको छ।
होइन, तर दलितसँग माफी मागेको हो कि माफी माग्ने निर्णय गरेको हो? एकपटक हेरौँ है साथीहरू। म चाहिँ यो भन्छु, दलितसँग माफी माग्ने निर्णय गरेको हो। सरकारको तर्फबाट अफिसियल डिक्लेरेसन तपाईँहरूले पाउनु भएको छ? मैले चाहिँ पाएको छैन।
रवि लामिछानेले रोस्टमबाट
रवि लामिछानेज्यूले चाहिँ रोस्टमबाट बोल्नु भएको छ। उहाँ सत्तारूढ दलको सभापति भएको नाताले ठिक हो, तर सरकार र सभापति त फरक फरक कुरा हो नि त। त्यसैले चाहिँ सरकारको तर्फबाट पनि आधिकारिक एउटा निर्णय आउँदा राम्रो, माफी मागेकै निर्णय आउँदाखेरि राम्रो। र त्यसमा दलित आन्दोलन शब्दलाई सम्बोधन गरेर मधेसी दलित जब जुन कि अहिले संसदमा एकजना पनि हुनुहुन्न, आजसम्म मुसहर समुदाय, आजसम्म डोम समुदाय, आजसम्म चमार समुदाय यो संसदमा छैन, आज छैन। आजसम्म डोम समुदाय यो संसदमा पुग्न सकेको छैन, आजसम्म चमार समुदाय यो संसदमा पुग्न सकेको छैन। तिनीहरूलाई चाहिँ मेन स्ट्रिममा ल्याउनका लागि चाहिँ सरकारले प्राथमिकता सेट गर्नुपर्छ। र एक दुईवटा काम छ जुन सरकारले गर्नुपर्नेछ। पहिलो कुरा त अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूसँग र अहिलेको पार्टी सभापति रवि लामिछानेज्यूसँग चाहिँ जनताको अभूतपूर्व समर्थन छ र समर्थनको साथसाथमा विश्वास पनि छ। र उहाँहरूले चाहनुभयो भने जुन माओवादी आन्दोलनले गर्न नसकेको, गर्न चाहेको, गर्न नसकेको भनेको राजनीतिक रूपान्तरण भयो, सामाजिक रूपान्तरण भएन, कानुनी रूपान्तरण भएन। त्यो सामाजिक रूपान्तरणका लागि पिएमको तर्फबाट, प्रधानमन्त्रीज्यूको तर्फबाट एउटा सार्वजनिक अपिल, एउटा सम्बोधन आउनुपर्छ दलित समुदायको लागि। सरकारको नियमित कार्यक्रममा चाहिँ छुवाछुत विरुद्धमा, भेदभाव विरुद्धमा हुने गरी कार्यक्रमहरू आउनुपर्छ, जसरी कि शिक्षा मन्त्रालयले अहिले एसईको विद्यार्थीलाई लक्षित गरेर ल्याइरहेको छ। र सरकारले एउटा भ्रम चिर्नुपर्ने जरुरत छ। अहिले हामीले जहाँ पनि दलित विरुद्धमा विभेद भएको देख्छौँ त्यहाँ के भनिन्छ भने त्यो त सम्पत्तिको अधिकार हो नि, मेरो घर मेरो प्रपर्टी म दिन्छु कि दिँदिनँ त्यो मेरो अधिकारको विषय हो। सरकारले एउटा कुरा के विषय बुझाउनु पर्ने जरुरत छ भने जति इम्पोर्टेन्ट तपाईँको सम्पत्तिको अधिकार हो त्यति नै इम्पोर्टेन्ट एउटा दलितको आत्मसम्मानको अधिकार हो। जति इम्पोर्टेन्ट तपाईँको सम्पत्तिको अधिकार हो त्यति नै इम्पोर्टेन्ट एउटा दलितको समानताको अधिकार हो। जति इम्पोर्टेन्ट तपाईँको सम्पत्तिको अधिकार हो त्यति नै इम्पोर्टेन्ट भनेको छुवाछुतको विरुद्धमा, भेदभावको विरुद्धमा भएको अधिकार हो। तपाईँको प्रपर्टी हो, तपाईँले कोठा दिन्न भन्न पाउनुहुन्छ, तर थर सुनिसकेपछि मात्रै कोठा दिने कि नदिने भन्ने निर्णय गर्नुहुन्छ भने त्यहाँ राज्यले हस्तक्षेप गर्छ। तपाईँले नेपालको संविधानको धारा 25 पढ्नुभयो भने सार्वजनिक हित र सरोकारको लागि राज्यले व्यक्तिको सम्पत्तिको अधिकारमा हस्तक्षेप गर्न पाउँछ, यो त सामान्य सिद्धान्त हो नि। अनि एउटा दलितको आत्मसम्मान भनेको, दलितको समानता भनेको, दलितको विरुद्धमा हुने भेदभावको विरुद्धमा कुनै कुरा इन्स्योर गर्नु भनेको त पब्लिक इन्ट्रेस्टसँग जोडिएको हो, सार्वजनिक सरोकारसँग जोडिएको हो। दलितको बाँच्न पाउने अधिकार, दलितको आत्मसम्मानको अधिकार, दलितको समानताको अधिकार भनेको पब्लिक इन्ट्रेस्ट, सार्वजनिक सरोकारसँग जोडिएको विषय हो। त्यस्तो विषयमा राज्यले हस्तक्षेप गर्न सक्छ व्यक्तिको राइट टु प्रपर्टीमा। एउटा काम त्यो गर्नु पर्यो। दोस्रो, अहिले पनि दलितहरूको विरुद्धमा विभेद हुन्छ, कोठाबाट निकालिन्छ, कोठा भाडा दिइँदैन। तपाईँ जानुहोस् प्रहरीमा उजुरी लिएर, तपाईँको उजुरी दर्ता हुँदैन।
जाहेरी लिएर जानुहोस्, जाहेरी दर्ता हुँदैन। राज्यले कमसेकम फर्स्ट इन्स्टान्समा जाहेरी दर्ता गरिदिनु पर्यो। दर्ता गरेपछि केरकार गर्नु पर्यो। दर्ता हुने बित्तिकै सबैलाई समातेर ल्याएर थुनिदिनुपर्छ भन्ने त होइन, केरकार गर्नु पर्यो, सत्य निरूपण गर्नु पर्यो। र जसरी राज्यले चाहिँ जसरी हामीले हेर्ने गरेका हुन्छौँ कि लेनदेनको मुद्दामा उनीहरूलाई थुन्नुभन्दा अगाडि एकचोटि छलफलमा बोलाउँछन्, घरबेटीलाई छलफलमा बोलाएको तपाईँ हामीले हेरिरहेका छौँ छैन। राज्यले के गर्न सक्छ भने यदि दलित समुदायको व्यक्तिलाई घर बहालमा दिइरहेछ भने घर बहाल कर जुन छ त्यो करमा केही प्रतिशत छुट दिन सकिन्छ। यो नीतिहरू त राज्यले अवलम्बन गर्न सक्छ नि। तर माफी मागे जस्तो गर्ने, माफी माग्ने, तर नीतिमा देखिएन, कार्यक्रममा देखिएन, बजेटमा देखिएन, बजेटको समानुपातिक वितरण भएन, दलित समुदायको एक्सेस टु एजुकेसनमा काम भएन, दलित समुदाय अहिले पनि खानेपानीको लागि वञ्चित हुनु परेको अवस्था छ, त्यहाँ एक्सेस भएन। अहिले पनि दलितहरू भनेको सीमान्तकृत छन्, नदी किनारमा बसिरहेका छन्, घरबारविहीन छन्, भूमिहीन दलितलाई दलित जग्गा उपलब्ध गराउने संविधानले लेखेको छ, कानुनले लेखेको छ। अनि बुलडोजर अभियान चल्दाखेरि सबभन्दा पहिला को मारमा पर्छन्? यो सब विषयमा सरकार संवेदनशील हुन जरुरी छ।